जहिले उखान टुक्का सुनाएर चाहिँ तपाईँको चाहिँ जग हँसाउन पनि पाइँदैन, मैले त्यो भनिरहेको छु होइन।
हो,
र उनले केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा बेनी कुसमा चाहिँ जुन हावादारी कुरा गरेका छन् नि, त्यसको पनि चाहिँ जनताले समय आएपछि हिसाब किताब माग्ने नै हो। मैले चाहिँ ओलीले उन्मुक्ति चाहिँ पाउनुपर्छ, यिनी चाहिँ गङ्गा स्नान गरेर आए, यिनी चाहिँ पापबाट चाहिँ मोक्ष प्राप्त गरे, मैले त्यो भनिरहेको छैन।
हजुर।
कसले के के जिम्मेवारी लियो चाहिँ 46देखि अहिलेसम्म आइपुग्दा होइन। ती हरि सापकोटाको घर नुवाकोट उनी सेनाका चाहिँ तपाईँको चाहिँ रिटायर्ड बिन्दास टोली हुन् के उनी पनि। ए खनालजी तपाईँ जहाँ बस्नु भएको छ हो यहीँ बस्या हो ओलीले, यहीँ बसेर खान्थे अरे कि
ओलीले
त्यति बेला त्यो बेला है। फेरि यो आजभन्दा चाहिँ तपाईँको चाहिँ
होइन, ओलीलाई सुरासुन्दरी धेरै चाहिने पनि तपाईँले भन्नुभएको छ है दिल्लीजी, त्यहीँनिर
होइन, म भन्दैछु त 22-25 वर्ष अगाडिको घटना है त्यो। त्यो त ए बाबा त्यो ती कुरा त सामान्य हुन् नि, त्यो त सामान्य हुन्, सामान्य हुन् नि।
कहाँ सामान्य हुन्? पब्लिक डिबेटका लागि केपी ओलीले आह्वान गरे, बालेनले अस्वीकार गरे। किनभनेदेखि बालेनको तर्क के छ भनेदेखि भाद्र 23 गते जुन मारिए नि बच्चाहरू, त्यसको जिम्मेवारी यी ओली नै हुन्, यी हत्यारा हुन्, होइन?
23 गतेको घटना घट्यो, अति निन्दनीय र त्यो दुःखद त्रासदीपूर्ण चाहिँ घटना घट्यो मुलुकमा है।
हो।
र 24 गते पनि त्यत्रो चाहिँ तपाईँको चाहिँ भयो, जे जे भयो त्यो अराजकता होइन, यो एकदम त्रासदीपूर्ण हृदय विदारक चाहिँ घटना घट्यो। र मैले भन्नै पर्छ त्यो घटना घट्दाखेरि त्यो घटनालाई रोक्न नसक्नु तत्कालीन चाहिने तपाईँको सिङ्गो सदन र तत्कालीन चाहिने मन्त्री परिषद र विशेष गरी चाहिने गृहमन्त्री र प्रधानमन्त्री त्यो चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ हुँदा पनि जिम्मेवारी अहिलेसम्म नलिनु यो दुःखद कुरो हो, निन्दनीय कुरा हो, यो भर्सना योग्य कुरो हो। यसमा चाहिँ तपाईँको चाहिँ जति नै पल्ट चाहिँ ओली र चाहिँ लेखकले माफी मागे पनि माफी योग्य चाहिँ होइन, यसमा चाहिँ म चाहिँ त्यो भन्दिनँ। तर एउटा कुरो के हो भन्दाखेरि
अनि ओलीलाई बोकिराख्नु भएको छ बुरुक बुरुक भन्ने कुरा आयो त तपाईँले त,
पहिले कुरो सुन्नु न, म कसैलाई बोक्ने म चाहिँ तपाईँको भरिया होइन। तर एउटा कुरो के हो भन्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भइसके पछाडि सूचना चाहिँ नै आउँछन्, आउँदा आउँदैको सूचनालाई चाहिँ अब आएन भनेर उहाँले भनिरहँदाखेरि आएन भनेदेखि कस्तो चाहिँ देशको चाहिँ शासन प्रशासन कति भत्ताभुङ्गा पार्नु भएछ भनेर चाहिँ जनस्तरबाट यो प्रश्न राख्न मिल्छ क्या शर्मा ओलीलाई? र मैले अर्को एउटा चाहिँ के पनि मैले तपाईँलाई भनिदिएँ भने जस्तो कहीँ आगलागी भयो 101मा फोन गरेपछि त दमकल आउँछ नि, यो त आरोप प्रत्यारोप होइन नि। मैले बालेनले दमकल पठाएन पनि भनेको छैन है, तर मैले चाहिँ एकदम संवेदनशील कुरा गरिरहेको छु। अब सुन्नुहोस्, 23 र 24 गतेको घटना तुरुन्तै चाहिँ घटेको घटना थिएन र त्यसमा चाहिँ तपाईँको चाहिँ म त्यहाँ आउँदैछु नि त, प्रमाणसहित भन्नु पऱ्यो नि, हचुवा त बोलेर भएन।
त्यसको मुख्य कारक को थिए त?
त्यसमा चाहिँ तपाईँको चाहिँ के छ भने यो मैले ठुलो रिस्क लिएर बोलिरहेको छु है। यसमा चाहिँ तपाईँको को को संलग्न रहेछन् भित्री रूपमा चाहिँ गुरु योजना भन्दाखेरि अमेरिकी युथ काउन्सिलबाट परिचालित व्यक्तिहरू, त्यो टिओबी सिओबी के के भन्ने जुन छन् नि, र यी व्यक्तिहरूको चाहिँ तपाईँको चाहिँ पहिलेदेखि नै प्लान थियो, सुनियोजित चाहिँ प्लान थियो र त हाम्रा नानी बाबुहरूलाई चाहिँ सडकमा चाहिँ नि ल्याए। तपाईँहरू छाँगाबाट खस्नुहुन्छ, आङ श्रिङ श्रिङ हुन्छ नेपाली जनताको।
होइन, दिल्ली चाहिँ सत्य बोल्नुपर्छ है।
सुन्नुहोस्, सत्य बोलिरहेको छु तपाईँको चाहिँ नि ल होइन, छानबिन आयोग छरिदिनु न, धोती लाएर फालिदिनुहुन्छ यस्ता के हो छानबिन आयोग भने?
छानबिन गर्ने छानबिन आयोग छ, जे पाए त्यही नबोल्नु है तपाईँ। किन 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 फाले छानबिन आयोग भनेको?
छानबिन आयोगको औकात के हो, हैसियत के हो? तपाईँले मलाई छानबिन आयोगको औकात हैसियत बताउने?
ए बाबा, सरकारले गठन गरेको आयोगलाई नमान्ने तपाईँ?
सरकार यो सरकार चाहिँ कुन चाहिँ संवैधानिकता प्राप्त गरेको सरकार हो यो? तपाईँले मलाई संवैधानिकताको कुरा गर्ने
अब तपाईँलाई सबै कुरोमा समस्या छ भनेदेखि त के गर्नु?
हो? समस्या होइन, समस्या यिनीहरूको कारणले भयो। र त्यो चाहिँ तपाईँको सूचना प्रधानमन्त्रीका पुर्याउन नसक्ने नालायक सुरक्षाकर्मीहरूलाई भर्ती गर्ने त यिनीहरू नै हुन्। यसको जिम्मेवारी त यिनीहरूले पनि लिनुपर्छ। र त्यो षड्यन्त्रमा संलग्न हुने र मान्छे मार्ने चाहिँ गुरु योजना बनाउनेमा लुसिफर पनि हो।
पब्लिक डिबेटमा नि जस्तो ओलीले चाहिँ के बोल्छन् त लु?
अब के बोल्छन्, म अन्तर्यामी हो र, ओलीको म चाहिँ पिए हो र, ओलीको म प्रवक्ता हो र, ओलीको चाहिँ पार्टीको म सदस्य हो र, अब के बोल्छन् त ओलीलाई पनि थाहा हुँदैन।
होइन, बालेन
मैले त के भनिदिएँ भने सुन्नु न, त्यो गुइठे र सुइठे के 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 भन्ने कुरो नबोल्दै उनी यस्ता विवादमा आउने कुरो नबोल भनेको लाग्दैन, उही नानीदेखि लाग्यो बानी।
पब्लिक डिबेटै गर्छु भन्छन् त ओली त नि बाबा।
ए त्यस्तो भए त भिड्छन् उनी, ए त्यस्तो भए त भिड्छन्, कहाँ सकिन्छ ओलीले?
भिड्छन्।
ओलीको पनि फेरि त्यही हो, तपाईँको स्ट्रेस वेट भन्ने चाहिँ औषधि त वर्षौँ भयो के प्रयोग गरेको, दशकौँ भयो, भिड्छन्। त्यो औषधि पनि रेगुलर खाएपछि त्यो पनि आइसकै जस्तो काम गर्छ है गर्न चाहिँ।
ए होइन, ओलीले खाएको औषधिले पनि चार्जै दिने हो।
त्यो चाहिँ उत्तेजनामा चाहिँ ल्याइहाल्छ। अनि कति बेला कहाँ के बोल्यो त्यो थाहा हुँदैन। जस्तो एकपल्ट एउटा कार्यक्रममा चाहिँ तपाईँको चाहिँ सिटिभिटी भन्नुपर्ने ठाउँमा छ नि, सिटिभिटी भन्नुपर्ने ठाउँमा हामी चाहिँ अब चाहिँ मुलुकका विभिन्न ठाउँमा सिसिटिभी हामी चाहिँ तपाईँको स्थापना गर्छौँ, अनि पछाडिबाट अर्कोले सिटिभिटी मैले के भनेर अघि भन्दै थिएँ नि ओली, अनि त्यो शपथ खाँदाखेरि पनि म यसो गर्ने त त्यो पर्दैन भन्छ नि, कति बेला के गर्ने भन्ने कुरो चाहिँ त्यो अलिक चाहिँ हुँदैन है, सामान्यतया भन्दा अलिकति फरक चाहिँ फरक हुन्छ।
भनेपछि ओलीको मगज अहिले दिमाग यस्तो छ कि उनले के गर्छन् भन्ने कुरोको टुङ्गो छैन।
उनी चाहिँ अलिकति आक्रामक रूपमा चाहिँ आउँछन्, त्यो औषधिले नै गर्छ त्यो ओली यो होइन।
होइन, सत्य बोल्नु चाहिँ दिल्ली चाहिँ
ए बाबा हो नै त, तपाईँले चाहिँ कुनै पनि चाहिँ तपाईँको डक्टरलाई त्यो यो औषधिले के गर्छ भनेर सोध्नुहोस् न, गर्ने नि त्यही हो कि। जस्तो न तर त्यो बालकोटको जुन घर जलायो नि हरामीहरूले, त्यो जलाउने त हरामी नै हुन्। मैले के भनिरहेको
ए बाबा जलाउनु त नराम्रो हो, त्यसमा त कुनै विरोधै भएन नि,
छु भने त्यो चाहिँ तपाईँको चाहिँ नि ओलीले चाहिँ नि तपाईँको चाहिँ नि अप्राकृतिक हिसाबले त्यो घर ठड्याएको थियो भने त्यसको पनि त छानबिन गर्ने निकाय त छ नि त। हो, निकाय पङ्गु छन् आफ्नो ठाउँमा छ, सधैँ त त्यस्तो हुँदैन नि। त्यो चाहिँ तपाईँको छानबिन गरेर चाहिँ त्यो चाहिँ राष्ट्रियकरण गरेर त्यहाँनिर चाहिँ एउटा पुस्तकालय राख्ने हो कि एउटा चाहिँ अस्पताल राखिदिने हो कि।
होइन उनले राज्यलाई दिइसकेका थिए।
ए बाबा छोडिदिनु न, त्यो उनले चाहिँ नि तपाईँको चाहिँ दिन्छु भन्नु र नि राज्यले हडपेर लिनु फरक कुराहरू हुन्। अपराध गरेर चाहिँ तपाईँको कमाएको सम्पत्ति चाहिँ राज्यलाई दिएको भन्न पाइँदैन नि। त्यसो भनेदेखि त उही मैले फलानाको चाहिँ नि 10 तोला सुन चोरेको थिएँ, अब प्रहरीले मलाई चाहिँ झ्यापझ्याप खोज्न थाल्यो, मैले होइन होइन हजुर त पसलमा गएर फिर्ता दिएँ भनेर उन्मुक्ति पाए जस्तो सजिलो हुँदैन नि त। त्यसो भए उनीहरूले त्यो घर जलाउने अपराधी नै थिए। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के छ भने त्यो टेबल टेनिस खेल्थे कि ओली, अब अहिले के छ थाहा छैन होइन, अहिले चाहिँ अलिक खेल्न सक्दैनन् होला। टेबल टेनिस खेल्दाखेरि सूचना छन् नि सुभाष चन्द्र नेमाङ भन्ने चाहिँ नि पूर्व सभामुख भैट पालेको होइन, के बिचरा यसरी टेबल टेनिस खेल्दाखेरि त बल हुन्छ नि, वाक्कै नाकमा लागेको छ, त्यत्रो टुटुल्को उठेछ नेमाङको।
हो, बित्नु भयो बिचरा।
ओली के भन्छन् त्यहाँ, होइन जब एउटा चाहिँ त्यो टिटीको चाहिँ बल त थाम्न नसक्ने हाम्रो पार्टीमा उपाध्यक्ष छन् भने हो कि सोध्नु न। त्यो सूचना चाहिँ कहाँबाट पाएँ? ती छन् त मेरा पनि भाइ भतिजाहरू। त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री निवास हुँदाखेरि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ त्यो सुरक्षाकर्मीहरूले पनि भन्दा हुन् मलाई, त्यहाँ कर्मचारीले पनि भन्दा हुन्, तपाईँको चाहिँ छिमेकीको चाहिँ तौर तरिका यस्तो छ। त्यो सुरुवालको बारेमा पनि भनिदिनु पर्यो मैले। अब
सो सुरुवाल पनि कहाँबाट आयो भन्ने पनि थाहा भइसक्यो
कहाँबाट आयो होइन, त्यहाँ इजारै तुनै लाउँदैनन् उनी।
ओलीले, किनभने इन्चार बिना पनि सुरुवाल हुन्छ त कहीँ।
होइन इलास्टिक युज गर्छन् टोली,
ए ए होइन होइन त्यो ठिकै छ होइन।
त्यो त सजिलो पनि हुन्छ, ठिक छ, बिरामी मान्छे होइन।
दिल्ली चाहिँ सुन्नु न, अब ओली
तर त्यसका अतिरिक्त पनि मैले चाहिँ सिङ्गो चाहिँ झापाका चाहिँ मतदातालाई विनम्रतापूर्वक मैले के अनुरोध गरेको छु भने ती आफ्नो ठाउँमा छन् यी कुराहरू, तर 21 गते चाहिँ चुनाव चाहिँ भनेको ठिक छ, समानुपातिकमा कसलाई हाल के के गर कसो कसो गर होइन, बाहिर चाहिँ भन्दाखेरि ओली चोर देश छोड पनि भन, के के भन्छौ भन होइन, तमासा देखा उफ्र होइन, लड टाउको ठोकाऊ जेसुकै गर, मलाई सरकारको विषय भएन। विनम्रतापूर्वक चाहिँ यो मुलुक चाहिँ तपाईँको जोगाउनको निम्ति यी नयाँ लुसिफरलाई होइन जे जस्तो भए पनि ओलीलाई नै मतदान चाहिँ गरौँ, यो त मैले भनिदिनुपर्छ। यति त धर्म मैले राख्छु हो। ओलीले मलाई चाहिँ तपाईँको चाहिँ छैन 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 एक हप्ता एक थोपा पानी पनि खाएको छैन।
ओलीको नुन खानुभयो हो तपाईँले?
र अर्को कुरो भनिदिन्छु, ओली नै पहिलोपल्ट चाहिँ तपाईँको चाहिँ बालुवाटारमा प्रधानमन्त्री बन्दाखेरि मलाई ठेगाना लगाइदिने कुरो पनि भएको हो, त्यो पनि मैले सूचना तुरुन्तै पाएँ हो। मलाई ठेगाना लाउने कुरो गरे तापनि होइन, मेरो चाहिँ ज्यानको चाहिँ तपाईँको चाहिँ होइन उनले चाहिँ टार्गेट गरे तापनि को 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 थियो नि हरामीहरू थाहा छ नि मलाई, त्यसका बावजुद पनि मैले भोट चाहिँ ओलीलाई दिन्छु। बालेनले मेरो केही बिगार गरिदिएको छैन छैन है, मलाई उसले नराम्रो पनि केही भनेको छैन, मेरो बारेमा दाजु किन यस्तो भनिदिनुहुन्छ त्यो पनि उसले गुनासो पनि गरेको छैन। तर पनि म उसलाई दियो त सिध्याइदिन्छ त देशै, योजनै त्यही छ भनेको के। अमेरिका अहिले चाहिँ अन्तिम चाहिँ तपाईँको हान्न खोजिरहेछ यो देशमा चाहिँ तपाईँको निकट भविष्यमा हेर्नु होला। मैले जुन कुरो भनिरहेको छु नि, यहाँ ककसका चाहिँ के के छाला तार्छन् नेपाली जनताले, हेर्दै जानु न। हेलचेक्राइ हो मुलुकको चाहिँ विषय, हेलचेक्राइ हो। तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको शौचालयको चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्न नसक्ने चाहिँ तपाईँको जुल्फे र सुल्फेहरू चाहिँ मेरो देशको चाहिँ तपाईँको चाहिँ तपाईँको चाहिँ प्रशासनमा आएर सुन्नु न, प्रधानमन्त्री मन्त्री चाहिँ तपाईँको सांसद के जानेका छन् यिनीहरूले?
भनेपछि यसो रहेछ, भनेपछि यहाँ सुन्नु,
ए सुन्नु, यिनीहरूको चाहिँ भनाइ के छ भन्दाखेरि सुन्नुहोस् है, पुरानाले गरेनन् हामी गर्छौँ, पुरानाले जनतालाई केही पनि दिएनन् हामी दिन्छौँ भन्छन्। नम्बर एक
विकास गर्छौँ, समृद्धि, भ्रष्टाचार कम गर्छौँ भन्छ नि।
कम गर्छौँ। सुन्नु न, अब मेरो कुरो के हो भन्दाखेरि जस्तो पहिले पहिले हामी केटाकेटीमा छ नि यस्तै टोपी थापेर मकै भटमास पनि खान्थ्यौँ नि त हो, यसो खै केही हुँदैन थियो, अनि बर्र चाहिँ हुन्थ्यो, यस्तो थाप्थ्यौँ, अनि यसरी कुटु कुटु खान्थ्यौँ नि केटाकेटीमा, याद छ? अब भाँडो यत्रो छ, यो त मान्नुहुन्छ होला नि त, अनि दुई पाथी दियो भन्दाखेरि आँट छ यहाँ।
हो,
अनि मुलुक चलाउनको लागि सुन्नुहोस्, मुलुक चलाउनको लागि मुलुकमा चाहिँ दिगो चाहिँ तपाईँको चाहिँ विकास गर्नको निमित्त मूल कानुन त संविधान हो नि, अनि यो संविधान अन्तर्गत केही पनि गर्न सकिँदैन।
आँट्दैन कि सुन्नु न,
अनि उनीहरू यही संविधान ठिक छ भनिरहेछन्। कमसेकम के भन्नु सक्नु पर्थ्यो भन्दाखेरि अनि चाहिँ हामी जतिका मान्छेले पनि यसो पत्याइदिन्थ्यौँ कि जस्तो मूलभूत कुरो चाहिँ नि मुलुकको सर्वाङ्गीण विकासको लागि यो संविधानमा यी यी कुराहरू चाहिँ यी धाराहरू यी उपधाराहरू चाहिँ तपाईँको चाहिँ उपयुक्त रहेनन्। सबैभन्दा पहिले हामी त्यहाँ गएर संविधानका चाहिँ यी धारा उपधारा संशोधन गर्छौँ र यो कानुन नबनाइकन कुन के विकास गर्छन् अरे यिनीहरूले?
होइन, त्यो त संविधान संशोधनको कुरो त छ नि त उनीहरूको बाबा, छ किन छैन?
त्यो छैन, कहाँ छ, कहाँ छ, कहाँ छ?
ह्यात तेरिका प्रत्यक्ष कार्यकारी भनिराखेका छन्।
एकछिन एकछिन, प्रत्यक्ष कार्यकारी भनेको चाहिँ के हो भने नि यिनीहरूले हो समस्या यी छ, डेन्जर यी छ, नेपाली जनताले एकदम चनाखो हुनुपर्ने विषय नै यही हो। प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष कार्यकारी चाहिँ तपाईँको भइसके पछाडि के हुन्छ? एकल डिसिजन गरिदिन्छ। लेन्डुपेको जस्तो 32मा त्यो के अरे 31 सिट ल्याएर छ नि,
ए यो चाहिँ कन्सपिरेन्सी थ्योरीतिर नजाउँ दिल्लीजी। अब अहिले मलाई एक मिनट समय दिनु है।
कस्तो गर्न खोजेकै त्यही हो।
जस्तो अब तपाईँ केपी ओली नै रोज्ने तपाईँ होइन?
2 मिनटै लानु न। अहिलेको अवस्थामा मैले के भने भने जुल्फे र सुन्नु सुन्नु सुल्फे र जुल्फेका ठाउँमा अतिरिक्त अरू कोही चाहिँ एउटा गतिलो उम्मेदवार गएको थियो भनेदेखि मैले पनि सोच्न बाध्य हुन्थेँ।
सुन्नु न, सुन्नु मेरो कुरो सुन्नु,
हेर्नुहोस्, यो ट्यापले त चाहिँ तपाईँको हिजो सिंहदरबार मात्र होइन, अब देशै जलाइन्छ।
सुन्नु न,
भनाइ नै छ, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। यदि ओलीको चाहिँ तपाईँको संलग्नता थियो भने आयोगले चाहिँ तपाईँको चाहिँ आयोगको प्रतिवेदन सार्वजनिक किन गर्दैन जनताको अगाडि?
आउँदैछ दिल्लीजी, ओलीजी त कर छानबिन आएको अब 20 दिन पछाडि आउँदैछ।
कहिले आउने, कहिले? अनि 20 19औं दिनमा चाहिँ केपी शर्मा ओली मऱ्यो भने चाहिँ के गर्ने अरे?
अब त्यो भवितव्य त कानुनले पनि के भन्छ र यहाँ?
हो, त्यसो भए हुनाले चाहिँ तपाईँको चाहिँ समयमै चाहिँ तपाईँको चाहिँ जनतालाई देखाउनुपर्छ, पर्दैन? यत्रो समय लाग्छ प्रतिवेदन तयार गर्न, बेकुबी चाहिँ काम गर्ने, जनता गर्ने चाहिँ तपाईँको घाँस काटेर राज्यलाई बुझाएको करको दुरुपयोग गर्ने चाहिँ अधिकार छ कार्कीज्यूलाई? कुन कार्की? प्रधानमन्त्री कार्की होइन, आयोगको अध्यक्ष भनिएका कार्की। ठुला कुरा गर्ने, जनताको चाहिँ त्यत्रो रगतको खोलो बगेको छ त्यहाँ, को को चाहिँ संलग्नता छ जनतालाई यहाँ चाहियो नि। बिचरा अस्ति चाहिँ तपाईँको चाहिँ म बानेश्वरबाट यता होइन हिँड्दै हिँड्दै आउँदै थिएँ है, त्यहाँ फोटो त्यहाँ दीपावली के अरे भनेको दीप प्रज्वलन चाहिँ गर्ने कार्यक्रम रहेछ।
हो,
बिचरा एकजना है, अब नाम नभनौँ, बिचरा उहाँको चाहिँ अब आँखामा आँसु है त्यो दिनको, मलाई चिन्नु भएको रहेछ। खनाल सर नमस्कार भन्नुभयो।
हजुर।
नमस्कार, हेर्नु न मेरो यो छोरो है त्यो दिन चाहिँ नि गोली लागेर मऱ्यो, अहिलेसम्म मेरो छोरोले चाहिँ न्याय पाएन। त्यो पीडा त उसलाई हुन्छ।
अब ओली त्यही हत्याराको चाहिँ तपाईँ वकालत गरिराख्नु भएको छ बाबा, त्यही ओली हत्यारा, केपी ओली हत्यारा हो दिल्लीजी, तपाईँले नमानेर हुन्छ?
हो, यही ट्यापै हो त्यसमा। होइन होइन, म त मान्दै मान्दिनँ नि, तपाईँले मानेर हुन्छ? तपाईँसँग प्रमाण छ भने ल्याउनु न, होइन भने लु भयो छोडिदिनु न, के गर्नुहुन्छ?
हे भगवान, 23 गते प्रधानमन्त्री भएको बेलामा 23 गते,
केही ए बा छोडिदिनु। मान्छे चाहिँ तपाईँको चाहिँ सन्तान जन्माएर हुर्काउनको चाहिँ पीडा त हामीले पनि भोगेका छौँ नि।
हे भगवान, होइन सबैले भोगेका छन् कि 23 गतेको
तपाईँको चाहिँ सुन्नुहोस्, ए सामाजिक सञ्जालमा चाहिँ नि सबै चाहिँ बालेनले गरेको बालेनले गरेको बालेनले गरेको भनेर चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा भाइरल गराउने र चाहिँ निर्दोष हाम्रा अबोध बालबालिकालाई सडकमा ल्याउने तपाईँको चाहिँ कार्यमा को को संलग्न थिए? त्यो चाहिँ तपाईँको चाहिँ पेप्सन एनपेप्सन के के भन्छ होइन यिनीहरूको सङ्गठन। हामीले चाहिँ नि विद्यालय पोसाकमा चाहिँ तपाईँको चाहिँ विद्यालय हामीले पठाएका चाहिँ विद्यार्थीलाई सडकमा निकाल्ने विद्यालय सञ्चालकको छाला तार्छन् ती बिचरा चाहिँ मृतकका परिवारले। आम नेपाली जनता जुरुक जुरुक उठ्छन्। अहिले पो चाहिँ नि हो पुराना ठुला भनिएका, सुन्नुहोस् सुन्नु न, पुराना पहिले मेरो कुरो सुन्दै जानु न।
होइन ओलीको छाला नतार्ने, ओलीको छाला किन नतार्ने दिल्लीजी?
अहिले पो के कुरो गर्नुहुन्छ तपाईँ?
हे भगवान, कस्तो के कुरो के उल्टो सुल्टो, केन्द्रमा हान्नु न, केन्द्रमा ठ्याक्कै सही ठिक ठाउँमा आउनु न।
अहिले पो अवस्था के छ भन्दाखेरि हो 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 सुन्नुहोस्, राष्ट्रलाई चाहिँ असफल पार्नका लागि नि कतिसम्म चाहिँ निज हरकत गर्छन् भन्ने कुरो हामीले बुझेका छैनौँ। के कुरो गरेर तपाईँले?
होइन ओली नै घुमिफिरी ओली नै ठिक,
ए तपाईँको होइन, मैले ठिक बेठिकको कुरो गरिरहेको छु नि, मैले चाहिँ त्यो घटनाको चाहिँ मैले चाहिँ
मुख्य जिम्मेवारै ओली हुन् नि दिल्लीजी। मुलुकले मानिसक्यो, तपाईँले उल्टो सुल्टो कुरो नगर्नु न तपाईँ।
त्यसो भने यसो गर्नु नि त, कस्तो मुलुक? ए मुलुकलाई मान्दैमा हुन्छ? मैले चाहिँ 64मा पनि भने ए जनता हो, जो जो चाहिँ सम्पर्कमा थियौँ नि हामी, नहाल माओवादीलाई भोट नहाल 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 नहाल, अनि खुब गाली खाएँ मैले।
हे भगवान,
परिवर्तनका खातिर चाहिँ त यस्ता चाहिँ पस्तगमन कुरा गर्छस् भने भोट हालेको चाहिँ हप्ता 10 दिनले के भने थाहा छ? थुक्क बिना काममा हाल्ने छ खनालजी भन्थे। यही आउँदैछ अवस्था भयावह, त्यो म हुन दिन्छु? आफूले सकेसम्म त मैले यी कुराहरू त जनता समक्ष त भन्नै पर्छ, उजागर गर्नै पर्छ।
सुन्न भनेपछि ओलीलाई बहुमत दिनु पर्यो होइन?
मैले होइन, बहुमत त कसैको पनि आउँदैन, कहाँबाट बहुमत?
होइन तपाईँको विचारमा त ओली नै आउनु पर्यो सरकारमा फेरि।
के बहुमतको होइन, बहुमतको परिभाषा के?
हो।
अनि हो त्यही भएर सम्बन्धन सब ल प्रत्यक्ष जाऊ न त, प्रत्यक्ष जाऊ त हुँदैन। अनि समानुपातिक घुसाइदिएका छन् हरामीहरूले, अनि कहाँबाट पुग्छ?
अब हुनेवाला प्रधानमन्त्री चाहिँ को के देखिराख्नु भएको छ?
हुनेवाला प्रधानमन्त्री एउटा खेल चाहिँ खेल्दैछन् है। अब यहाँ अन्तिम धक्का सात समुद्र पारीवालाले पनि हान्दैछ यहाँ, सात समुद्र पारी होइन, जसको चाहिँ कार्यालय उता महाराजगञ्ज चक्रपथमा छ है।
कसले?
र अन्य अन्य चाहिँ मित्र राष्ट्रहरू पनि चाहिँ उनीहरू पनि त्यतिकै चुप लाएर बसेका छैनन्। र उनीहरूको चाहिँ एकपल्ट के गरे त भन्दा अन्तिम अस्त्र सपु भन्ने कुरो भइरहेछ।
होइन? यदि सपु भयो भने
संसद पुनर्स्थापना त कसरी हुन्छ अब? देश कहाँ पुगिसक्यो,
अनि अदालतमा मुद्दा छ नि त, अदालतमा मुद्दा छ, कहीँ पुगेको छैन, मुद्दा त्यही सुरक्षित छ।
मुद्दा कहाँ पुगिसक्यो अब?
र संसद पुनर्स्थापना भए पछाडि एकपल्ट चाहिँ तपाईँको चाहिँ 3-4 महिना फेरि लन्ड्याउन चाहिँ खोजिरहेका छन्। तर मलाई जहाँसम्म लाग्छ त्यत्रो चाहिँ समय नजाला होइन, गइहालेछ कथम कदाचित भने पनि तपाईँको चाहिँ संसद पुनर्स्थापना भयो भने औल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै ओली पनि तर्सिया छन्। थपक्क सायद चाहिँ देउवाको चाहिँ तपाईँको चाहिँ काँधमा त्यो अभिभारा त्यो जिम्मेवारी पुग्ला कि, मलाई चाहिँ त्यस्तो लाग्छ।
देउवाको काँधमा कहाँबाट, देउवा कहाँ पुगिसके? देउवाको किताबै बन्द भइसक्यो, खाता बन्द भइसक्यो देउवा।
कहाँ पुग्नु होइन, सांसद पुनर्स्थापना भयो भने कसरी कहाँ पुग्ने?
गगन भइहाल्छ नि दिल्लीजी।
सांसद पुनर्स्थापना कसरी गर्नुहुन्छ? तपाईँको चाहिँ त्यो संसदीय चाहिँ तपाईँको चाहिँ उसमा देउवालाई हटाएछन् र संसदीय दलको नेताबाट
ए बाबा, त्यो त गगनको एक चुट्कीको काम हो नि।
कसरी हुन्छ? अनि त्यो अदालतमा अझै चाहिँ ऊ छँदैछ, त्यो भोलि चाहिँ तपाईँको चाहिँ यो
गगन देउवा नैतिक रूपमा नै आउन सकेनन्, त्यो छोडिदिउँ न तपाईँ त्यो।
होइन नैतिकताको कुरा गर्ने तपाईँले गणतन्त्रमा, गणतन्त्र जस्तो उल्टो सुल्टोको कुरा होइन, तपाईँले नैतिकताको कुरा गर्न मिल्छ?
उल्टो सुल्टो नखेद्नुहोस् दिल्लीजी।
कुन नैतिकताको कुरो गरे?
होइन, एउटा कुरो भन्नुहोस्, तपाईँ ओलीको निकट मान्छे हो, मान्छेले तपाईँलाई के बुझ्छन् भने खनालले सत्य बोल्छ भनेको भन्ने कुरो, तर तपाईँको सत्यता अलिक डगमगाइराखेको छ। यहाँ सुन्नु, यहाँ लु ठिकै छ, यहाँ सुन्नु, यहाँ सुन्नु, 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 म भन्छु।
डगमगाएको कुरो होइन हो। मैले के भनिरहेको छु भने सुन्नु न, जस्तो ओलीले चाहिँ रेलका कुरा गरे, सुन्नुहोस् है, म अहिले पनि भन्छु, रेल ल्याएर चाहिँ तपाईँको त लिग नभइकन रेल ल्याए, यो त मान्नुहुन्छ नि तपाईँ। तपाईँको चाहिँ त्यो रेल ल्याउने भनेर चाहिँ त्यो बाटो जुन जुन ठाउँमा यिनीहरूले लोकेट गरे त्यो चाहिँ तपाईँको चाहिँ रोका गरे, जमिन किनबेच छैन। अनि ए बाबा मानौँ मेरो 1 बिघा जमिन छ त्यहाँ, मेरो चाहिँ छोरीको बिहा हुने भयो, मैले 10 कट्ठा त बेचेर त मेरो छोरीको बिहा गर्न त पाउँछु होला नि त, अनि मैले त्यो पनि नपाउने? जनता त्यसै पनि पीडित छन्। त्यो रेल चाहिँ तपाईँको चाहिँ त्यो कतिको ल्याए यिनीहरूले होइन, कमिसन हसुरे खिया लागेर चाहिँ त्रिपालले छोपे अवस्था छ, पानी जहाज के गरे थाहा छैन मलाई।
ओलीले जवाब दिनु पर्दैन होइन यसको?
सुन्नु न, पर्छ, हरेकले पर्छ, जिम्मेवारीबाट कोही पनि भाग्न र उम्किन पाइँदैन। जहिले उखान टुक्का सुनाएर चाहिँ तपाईँको चाहिँ जग हँसाउन पनि पाइँदैन, मैले त्यो भनिरहेको छु होइन।
हो,
र उनले केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा बेनी कुस्मा चाहिँ जुन हावादारी कुरा गरेका छन् नि, त्यसको पनि चाहिँ जनताले समय आएपछि हिसाब किताब माग्ने नै हो। मैले चाहिँ ओलीले उन्मुक्ति चाहिँ पाउनुपर्छ, यिनी चाहिँ गङ्गा स्नान गरेर आए, यिनी चाहिँ पापबाट चाहिँ मोक्ष प्राप्त गरे, मैले त्यो भनिरहेको छैन।
हजुर।
कसले के के जिम्मेवारी लियो चाहिँ 46 देखि अहिलेसम्म आइपुग्दा होइन, हरेकका चाहिँ तपाईँको चाहिँ यो गुण र दोषको आधारमा को कसले पुरस्कार पाउनुपर्ने हो, को को अहिलेसम्म पुरस्कारबाट वञ्चित भएका छन्, को कसले चाहिँ तपाईँको दण्डबाट उन्मुक्ति पाएका छन्, तिनीहरू दण्डित त हुनैपर्छ, मैले भनिराखेको छु नि। तर 23 र 24 गतेको घटना चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो भनेको चाहिँ यो सुनियोजित चाहिँ तपाईँको चाहिँ षड्यन्त्र थियो। त्यो षड्यन्त्रको चाहिँ प्रमुख पात्रमध्ये बालेन पनि हो, मैले त्यो पो भनिरहेको छु त। र त्यो दिन मैले त ओलीलाई के पनि भनिरहेको थिएँ भने त्यति बेला चाहिँ तपाईँको मेरो भिडियो फुटेज सुरक्षित छ, जेन्जी जेन्जी भनिरहेको छन्, यो चाहिँ सङ्गठित चाहिँ तपाईँको चाहिँ त्यो संस्था थिएन के जेन्जी होइन। ए ओली बोलाइदेऊ न, बोलाइदेऊ त, ए नानी बाबुहरू हो, मैले के के छाड्नुपर्छ, तिमीहरूकामा के के हुन्, मैले के के पुरा गर्न, लु आओ त वार्तामा मात्रै भनेको थिएँ भने नि के हुन्थ्यो थाहा छ? 23 गतेको आन्दोलनै हुँदैन थियो। किन भन्दाखेरि त जेन्जीका केटाकेटी छन् नि, त्यो हामीले देख्यौँ नि, त्यो सेनाले चाहिँ बोलाउँदाखेरि त्यो भद्रकाली अगाडि म त्यो ओरिजिनल, म त्यो ओरिजिनल भन्दा धक्कामुक्का पनि भएको थियो नि। ओलीले बोलाएका थिए भने आफै हानाहान गर्थे, अनि एउटाको यहाँ थुतुनो यत्रो हुन्थ्यो, अर्काको यता गयो, कसको आँखा फुट्थ्यो, अनि कहाँ त्यस्तो चाहिँ अनुहार लिएर चाहिँ बालुवाटारमा वार्ता गर्न जान्थे, जाँदै जाँदैन थियो नि।
दिल्लीजी सुन्नु न, अब अलिकति ओलीको निकट पनि तपाईँ ओलीको सङ्गत गरे, यहाँ सुन्नु, यहाँ सुन्नु
र अर्को कुरो बालेनले चाहिँ जुन भनेको छ नि तपाईँहरूलाई घर थाहा छ कसको, यिनीहरूले त त्यो एप बनाएर कसको घर चाहिँ हेर्नुहोस्, समय आएपछि छ नि तपाईँहरूकै अगाडि चाहिँ त्यो बालेन भन्ने चाहिँ तपाईँको लुसिफरको मुखबाट हामी बोल्न लाग्छौँ। के कुरो गरे तपाईँले?
दिल्लीजी सुन्नु न,
कसरी ओकल्दो रहेछ ट्यापेले हेर्दै जानु त्यो बेलामा
होइन सुन्नु न, सुन्नु सुन्नु, ओलीले के भन्ने भनेदेखि म गाँजा खाँदिनँ, म चाहिँ चुरोट पनि खाँदिनँ, म चाहिँ रक्सी पनि पिउँदिनँ भन्दै थियो ओलीले। अब उनकै त्यत्रो सहयात्री राधाकृष्ण मैनालीले त भनेको छ नि यति खान पर्ने उनलाई भनेर।
होइन, त्यो चाहिँ होइन, त्यति मात्रै होइन, आरकेले नि लेखेका छन् पुस्तकमा होइन।
ओलीले अहिले अनि ओली अनि
आरकेको पनि म फेरि तपाईँको नियमित चाहिँ दर्शक श्रोता नै हो कि उहाँको अन्तर्वार्ता सुन्नु न,
आरके मैनालीले भनेका छन् कति खान पर्ने अरे ओलीलाई, यो चबाइराख्न पर्ने अरे के अरे यो बिडी।
बिडी त्यो त हो
अनि ओलीले के भनेको थियो त? अब अहिले त बिचरा मृगौला ट्रान्सप्लान्ट छ, अब त खाने बित्तिकै सिद्धि गयो नि, अब त्यो त जसलाई पनि थाहा छ नि।
होइन, अहिले त खाँदैनन् होइन,
अनि भन्न पाइयो त खान्थे भन्नु पर्यो नि त कुनै बेलामा त।
होइन गाँदै त अब त्यो खाएनन् होला होइन। गाँदै चाहिँ अब मैले चाहिँ पत्याउँदिनँ, किन भन्दाखेरि कानपुरमा उखु गर्दाखेरि कानपुरमा गाँजा पाइँदैन थियो, अफिम चाहिँ बरु पाइन्थ्यो होला त्यतातिर होइन।
त्यो चाहिँ यिनले खान पाएनन् किनभने पैसा चाहिन्थ्यो, पैसा त थिएन ओलीसँग होइन। पछि चाहिँ यिनको चाहिँ अलिकति हरकत चाहिँ महाकाली सन्धि भए पछाडि हाउ चाहिँ बढेकै हो, अशोचनीय बढेकै हो।
होइन होइन, रक्सी पनि चाहिँ एकदमै ब्रान्डेड पिउँथे अरे भन्ने आयो त ओलीको।
ए बाबा, आफ्नो गोजीको पैसा भए पो, दुःख गरेर कमाएको भए पो तपाईँको चाहिँ नि त्यो के अरे फेरि पनि भन्दिनँ मैले,
होइन, तपाईँले भेट्दाखेरि ओलीले यो धुम्रपान मद्यपान केही गर्दैन थिए होइन?
यो कस्तो हुन्थ्यो भने नि होइन।
भन्नु न बाबा तपाईँ।
ए बाबा, हामी त केटाकेटी पनि थियौँ त्यति बेला होइन, 34 सालको मान्छे म होइन, 44, 45, 46, 13 वर्ष, 13 वर्षको चाहिँ बच्चाले, मैले 47को कुरो गरिरहेको थिएँ नि त, 46को कथित परिवर्तन जुन थियो नि।
अँ अँ अँ
अनि अब देख्दा गर्दाखेरि त अब चाहिँ नि होइन, त्यो उनीहरूका भित्रियाहरू हुन्थे, भित्रियाहरू भएका ठाउँमा हामी केटाकेटीलाई जानै दिँदैन थिए है। अब भित्र के के खान्थ्यो त्यो मेरो प्रत्यक्ष आँखाले चाहिँ देखाएको छैन, त्यो त मैले भन्नै पर्छ। तर एउटा कुरो के थियो भने नि, दुईवटा कुरो सुन्नुहोस्। अब क्रिस्टल होटल थाहा छ?
यो बसन्तपुर।
त्यो जुद्धको साह्रै त्यो पुरानो घर भएको थियो होइन, पहिले राणाकै पालामा चाहिँ त्यस्तो त्यो साङ्लोवाला चाहिँ लिफ्ट छ क्या त्यहाँ।
हजुर। ए अँ
त्यहाँ हरिसापको डाँडले चाहिँ नटराज रेस्टुरेन्ट चलाउँथे। त्योभन्दा अगाडि एकजना के सिंह भन्ने चाहिँ वीरगन्जतिरका थिए, त्योभन्दा अगाडि मनोज दाइले चलाउँथे, मनोज कर्माचार्य होइन। अनि त्यहाँनिर त्यो डान्स रेस्टुरेन्ट हो, त्यो उश्रृङ्खल डान्स होइन, त्यो यतापट्टिको कोठामा छुट्टै चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नि त्यो भिआइपीहरूलाई यसो बस्ने, त्यो भिआइपी त्यो उसमा बसेर नि मैले पनि भोगचलन चाहिँ गरेको छु, त्यो नचाहिने कुरा गर्नु हुँदैन। त्यो हरिसापको डाको घर नुहाएको त उनी सेनाका चाहिँ तपाईँको चाहिँ रिटायर्ड बिन्दास टोली हुन् क्या उनी पनि। ए खनालजी तपाईँ जहाँ बस्नु भएको छ हो यहीँ बस्या हो ओलीले, यहीँ बसेर खान्थे अरे कि
ओलीले।
त्यति बेला त्यो बेला है। फेरि यो आजभन्दा चाहिँ तपाईँको चाहिँ
होइन, ओलीलाई सुरा सुन्दरी धेरै चाहिने पनि तपाईँले भन्नुभएको छ है दिल्लीजी, त्यहीँनिर।
होइन म भन्दैछु त 22-25 वर्ष अगाडिको घटना है त्यो। त्यो त त्यो ए बाबा, त्यो ती कुरा त सामान्य हुन् नि, त्यो त सामान्य हुन्, सामान्य हुन् नि।
कहाँ सामान्य हुन्?
त्यो त चाहिँ तपाईँको बिचरा उनको पो माया लाग्यो मलाई, फेरि पनि मैले नाम लिएँ घनेन्द्र बस्नेतको, साह्रै माया लाग्यो हो तिनको त मलाई।
होइन, उनी त झापा विद्रोही हुन् नि गरेन।
हो त भरे के गर्नुहुन्छ अब? अघिल्लो चाहिँ अधिवेशनमा है, अघिल्लो उसमा बिचरालाई समानुपातिकमा नि झलनाथले राखिदिएनछन् होइन। मैले चाहिँ त्यहाँ डल्लुमै गएर दाइ घनेन्द्रलाई के छ नाम चढाइदिनु भयो भनेर भने, किनभने पार्टी अध्यक्ष त्यति बेला त झलनाथ दाई हो नि त।
हो।
अनि होइन घनेन्द्र दिलाई भयो पुग्यो भने दुई दुईपल्टमा माननीय हुनुभयो होइन, उहाँलाई पुग्यो, नाम त राखे भए हुन्थ्यो नि त। पछि चाहिँ बरु निर्वाचन आयोगलाई फलानालाई सांसद चाहिँ नगर्नु भन्दाखेरि हुन्छ, नाम त राखिदिए भए हुन्थ्यो नि त दाइ भने। अनि होइन उहाँलाई पुग्यो भनिदिएँ।
ए पुग्यो नै भने।
अनि म बाहिर आएर हौ कामरेड राखेर छन् है तिम्रो त नाम बाबै, झलनाथले त सिखो पार्दैछन् भने मैले।
अँ
अनि पत्याएनन्। त्यस पछाडि त को को छन् त त्यहाँहरू भन्दाखेरि फलाना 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 पनि यहीँ आछन् भने मैले।
अँ
फोन गरेपछि यस्तो यस्तो कुरो भएको थियो त्यहाँ भन्दाखेरि अब भएको हो। त्यसपछि दौडेर ओलीका पनि पुगेकै हो। ओलीले पनि ल काजी यहाँ हेर त तिम्रो यो घको अल्फाबेटबाट हेर है भनेको छैन। म 2-4 दिन विदेश के गएको थिएँ, बर्बाद पारिहालेछन् नि झलनाथले भनेर चाहिँ ओलीले पनि भने हुन्। त्यस पछाडि चाहिँ अधिवेशन भयो, ओली चाहिँ तपाईँको पार्टीको महासचिव के अरे अध्यक्षमा निर्वाचित भए। अनि उनलाई घनेन्द्रलाई केन्द्रीय कमिटीमा पनि ल्याएकै हो। मैले चाहिँ त्यो कुमारी रेस्टुरेन्टमा कफी खाँदै अधिवेशनमा मैले के भनेको थिएँ भने ओलीले नाम त राखिदिए कामरेड तिम्रो, ए तिमी ढुक्क छौ होइन, भोलिपल्ट हेर तिम्रो नाम हट्छ है भने। त्यतिसम्म त मैले सूचना पाएको थिएँ नि त। अनि अरू अरू चाहिँ
17-18 वर्ष जेल जीवन घनेन्द्र बस्ने।
गणेश धिमाल फर्स्ट, सेकेन्डमा चाहिँ घनेन्द्र बस्ने जुन जेल बस्ने, त्यस पछाडि मात्रै मोहन चन्द्र अधिकारी हुन्।
ए अँ
नरेश खरेलको हिसाब किताब छैन, मनकुमार गौतमको हिसाब किताब खोइ। यहाँ बाहिर बाहिर पो नेल्सन मण्डेला फलानु र ढिस्कानु भन्दै चाहिँ फुर्किआए त वास्तविक चाहिँ पीडित त तिनीहरू हुन्। अब अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ ओलीले त्यो गर्दै नाम हटाइदिए होइन। अनि बिचरा तरक्कै आँसु चुहाएँ मैले, नरौ कामरेड यस्तै हो, के गर्छौ धन्धुकारीको सङ्गत गरेपछि उँभो लागिँदैन। पछि चाहिँ केन्द्रीय कमिटीमा पनि ल्याइदिएछन्, मनोनित कोटा हुन्छ नि। अनि के गर्ने अब चुनाव हुँदैछ, कहाँको टिकट कि समानुपातिकमा बस्ने कि आदि नेतृत्व परिवर्तन भए त आश हुन्छ नि। घनेन्द्र बिचरा गएछन् बालकोट, सुन्नु सबै त्यो त मैले भनिदिनै पर्छ नि त यिनीहरूको चर्चिकाला त। अनि घनेन्द्र चाहिँ गएको छन् अरे 2 मिनटमा कुराकानी सकिहाल्छ भन्ने अरे, एकैछिन है भन्ने अरे। अनि एउटा चाहिँ कहाँको चाहिँ तपाईँको महिला सङ्घ हो कि कसो हरेर जाने अरे। अनि त्यहाँ के के ब्रेकफास्ट हो कि त्यो लन्च हो कि के के गर्ने गर्ने, घनेन्द्र बिचरा यसो अनुहार देखाउँछन्, यसो गर्ने अरे, 2 मिनट भन्ने अरे, बिहा हो भने।
घरमै बालकोटमै।
अनि त्यसको पछाडि बिहानै सुगरको पीडित बिचरा, प्रेसरको पीडित, भोको पेट गएका छन्, के खाइस् पनि छैन, कता खाउँ पनि छैन। उ त्यो अगाडि चाहिँ होटलमा गएर यसो चाहिँ एक कप चिया र चाहिँ तपाईँको चाहिँ के छ भने बिस्कुट खाएर आउँ भनौँ भने त्यही बेला अध्यक्षले खोज्लान् भन्ने उनलाई त्यता पनि लो भई। अनि लास्टमा मिटिङ सक्यो अरे ती कहाँको कुन जिल्लाको महिला होइन सङ्गठनको के के को हो। अनि अब त सक्यो भनेपछि गणेन्द्रलाई पनि अब खुसी भयो त अध्यक्षसँग भेट हुने भयो भनेर। पहिलेका त सहयात्री हुन् नि त साथी, जेलसँगै बसेका। अनि होइन अब सेल्फी लिने पालो छ अरे कि, सेल्फी यता सेल्फी यता सेल्फी, यसो सेल्फी उसो सेल्फी, त्यो हरकत गरेछन् गणेन्द्रलाई। अनि पछि चाहिँ नि खोइ अर्को कतिको ग्रुप आयो, तपाईँसँग उतै झापामा भेटौँला भनेछन् बेलुकातिर।
बिचरा
बिचरा त्यतिसम्म चाहिँ तपाईँको चाहिँ अपमान चाहिँ भएको छन् कि। अनि पछि झापामा चाहिँ गाह्रै कोही के के कुराकानी गरेको उयो सिखु त्योसम्मको चाहिँ पछि चाहिँ पार्टी फुट्यो नि, पार्टी फुटेपछि घनेन्द्रलाई कन्भिन्स गर्न चाहिँ बोलाएछन्। अनि माकुने र ऊ छन् नि हाम्रा जलनाथ दाई, उनीहरूले पनि बोलाएछन्। र त्यति बेला त विद्यादेवी भण्डारी राष्ट्रपति होइन, घनेन्द्रलाई कन्भिन्स गर्नको लागि त शेरधन राई पनि लाग्यो, मैले भन्दा त मान्दैन घनेन्द्र भनेर ओलीले पनि खोपडे चाहिँ चलाएको। झन् कसले भन्दाखेरि मान्छ भनेर त्यो शक्ति चाहिँ लगाए। र घनेन्द्रले नि भने मलाई तपाईँले लिनु न घनेन्द्रका चाहिँ ती त्यो बेलादेखिका दुःख सुखका चाहिँ यी सबै कुराहरू घनेन्द्रलाई म भनिदिउँला है कामरेड यहाँ ल हाम्रो चाहिँ अर्जुन भाइसँग यसो भएको कुरो मात्रै बोल्नुहोस् है, काल्पनिक कुरा नगर्नु पनि भनिदिउँला।
हो, ऐतिहासिक व्यक्ति हुन्।
अनि के भनेछन् थाहा छ, झलनाथ र चाहिँ नि माकुने त खुसी भएछ नि त, घनेन्द्र जस्तो चाहिँ एउटा इतिहास बोकेको चाहिँ नेता हामीतिर आयो भन्दाखेरि घनेन्द्रको जवाफ एउटै, तिमीहरू पनि गतिला चाहिँ होइन मेरो साथीभाइ हो होइन, तिमीहरू पनि गतिला चाहिँ होइनौ है, गतिला होइनौ, तर तिमीहरूबाट चाहिँ त्यति साह्रो अपमान चाहिँ मैले खप्नु परेन जति मैले ओलीबाट खपेँ हो, त्यतिका लागि मात्रै म यता तिमीहरू चाहिँ साथी भनेर आएको। अहिले बिचरा उनी पनि सिखो घरका न घाटका, एमालेमा पनि छैनन्, त्यो माकुनेको पार्टीमा पनि छैनन्, माकुने र प्रचण्ड चाहिँ मर्ज भएपछि उनी त घरका न घाटका।
घरखाना घाटका। ए सुन्नु न डिल्लीजी, अब नि अब यो सबै कुराहरू छँदैछन्, ओलीजीको यो अब धूम्रपान मद्यपानको कुरा निकै आयो।
मैले त्यो एकछिन मैले चाहिँ त्यो भन्दाखेरि झलनाथलाई मैले के भन्दा किन राख्नु न दाइ, राखिदिने हो पीडित हुन् बिचरा भने नि त। घनेन्द्रलाई चाहिँ नि दुईवटा कुरो भए भइहाल्छ, उसलाई सांसद मन्त्री चाहिँदैन पनि भने, के के भनेको यसो र यसो भन्न थाले। अनि मैले चाहिँ नि घनेन्द्रलाई त्यही कुरो जस्ताको तस्तै सुनाएँ। अनि हौ यता हौ झलनाथ कामरेड, झलनाथ भन्दा फेरि घनेन्द्र सिनियर हो नि त। अनि तिमी पार्टीको अध्यक्ष, मुलुकमा प्रधानमन्त्री पनि भयो होइन, मलाई सांसद मन्त्री केही चाहिँदैन थियो अरे होइन, रक्सी र तरुनी भए हुन्छ भनेर चाहिँ नि तिमीले चाहिँ नि तिम्रो पनि आफन्त नातागोता पर्ने कसैलाई सुनाएका थियौ यस्तो कुरो? सुनाएको थिएँ। अनि किन नगर्दा त मलाई त्यति गर्दै भए हुन्थ्यो नि त, त्यति पनि नगर्ने अनि पार्टी अध्यक्ष भए चाहिँ बस्न सुहाउँछ तिमीले, ती कुरा पनि भएछन्। भने पछाडि यी हरामीहरू मैले चाहिँ बालेन तपाईँको चाहिँ के छ भन्दाखेरि महाखराब, मैले म त्यहाँ आउँदै थिएँ नि त, यिनीहरू खराबै हुन्। मैले यिनीहरूलाई गतिला चाहिँ नि पुराना ठुलाना यिनीहरूबाट चाहिँ मुलुकमा चाहिँ नि आमूल परिवर्तन हुन्छ भनेर होइन, यिनीहरू हरामी नै हुन्।
डिल्लीजी सुन्नु न, म अन्त्य ए सुन्नु, म अन्त्यमा छु।
तर अहिले चाहिँ तपाईँको चाहिँ जुन नयाँ चाहिँ ढोङ्गीहरू छन् नि, नयाँ जोगीले खरानी धेरै धर्छ भन्ने कुरो अर्को हेर्नुहोस्, राष्ट्रिय झन्डा ओढेर मेरो चाहिँ देशलाई त खरानी बनाएका हुन् नि हरामीहरूले। हेर्नुहोस् है, त्यो दिनका चाहिँ भिडियो फुटेज सुरक्षित छन्, कसले चाहिँ राष्ट्रसभाबाट चाहिँ टिकट लिएर उठेका छन् हेर्नुहोस् न त्यहाँ। त्यति बेलाका सामाजिक सञ्जालका चाहिँ पोस्टहरू हेर्नुहोस् को को संलग्न थिए, यी सबका सब चाहिँ तपाईँका छ नि अब चाहिँ देशद्रोह गर्नु हुँदैन भन्ने कुरो त्यो दृश्य नेपाली जनतालाई त्यो बेला चाहिँ तपाईँको जनताले चाहिँ यिनीहरूलाई चाहिँ जुन दण्ड दिन्छन् नि 10 पुस्तासम्म चाहिँ तपाईँको काँप्छन् भावी पुस्ताहरू, देशद्रोह गर्नु नहुने रहेछ, यो किसिमको चाहिँ कारवाही जनस्तरबाट हुने रहेछ भन्ने कुरो त देखिन्छ।
डिल्लीजी सुन्नु न, म अन्त्य सुन्नु
हेर्दै जानु न।
होइन, गृह जिल्लाबाट ओली फर्किँदै गर्दा हेलिकप्टर के अरे यो विमानस्थलमै सुन तस्करको जस्तो व्यवहार गरियो हामीलाई भनेर ओलीले बडो गुनासो गरे। सुन तस्करीको विषयमा ओलीलाई कसरी थाहा भयो फेरि?
ए तरिका तपाईँलाई म भन्दैछु, जस्तो मिडियामा के हुन्छ भने नि यो त अब मैले आरोप लगाइरहनु परेन नि। कुनै एउटाले चाहिँ भनेको थियो सुनको हात्ती नै छिराइन्छु भनेपछि नेपालको एयरपोर्टको चाहिँ अब अवस्था के रहेछ बुझिहाल्नु भयो होइन। यो चाहिँ कस्तो हुन्छ भने विभिन्न मिडियामा चाहिँ एयरपोर्टबाट यसरी यो समयमा फलानु चाहिँ तपाईँको चाहिँ प्लेनबाट चाहिँ यति केजी सुन तस्करी भयो, यहाँ यस्तो भयो यस्तो भयो भनेर मिडियामा आउन थालेपछि नि के हुन्थ्यो थाहा छ तपाईँलाई? गृहमन्त्री हर्र चाहिँ जान्थे उनका पक्षका मिडिया, जसरी अहिले ट्यापले चाहिँ होइन खरिद गरेर लगाएको छ नि केही मिडियाहरू, कोही कोही मिडिया चाहिँ ए आइहालेछ खिचौँ न भनेर खिचिया हुन्छन्, अनि अरू चाहिँ त्यो एकदम पेमेन्टवालै टोलीहरू हुन् कि, अनि त्यो पेमेन्टवाला मिडिया लिएर चाहिँ गृहमन्त्री जान्छन् एयरपोर्टमा।
अनि समाचार के लेखिदिन्छ थाहा छ? एयरपोर्टमा भइरहेको सुन तस्करीको बारेमा चाहिँ नियन्त्रण गर्नको लागि गृहमन्त्री चाहिँ पुगे स्पोर्टमै भनेर चाहिँ लेखिदिन्छन्। त्यो चाहिँ के हुन्छ थाहा छ? त्यहाँका सुरक्षाकर्मीहरू सबैलाई बोलाउँछन्, त्यहाँ अफिसरहरूलाई। गृहमन्त्री गएपछि त बोलाएको थियो, आउनु पऱ्यो नि त। तिमीहरूलाई यत्रो दुःख गरेर कहाँ चाहिँ बजाङ बाजुराबाट तानेर यहाँ ल्याएँ हरामी हो, यो सूचना चाहिँ बाहिर कहाँबाट पुग्यो? भोलिदेखि राम्रोसँगले ड्युटी गर्छौ कि यो सेटै चेन्ज गरिदिउँ म भन्छन्। होइन हजुर, यो कसरी यो लिक भयो यो त थाहा भएन होइन, भोलिदेखि चाहिँ यो किसिमको चाहिँ समाचार बाहिर आउन हामी दिँदैनौँ, गोप्य हुन्छ भन्छन्। गृहमन्त्रीलाई थाहा नभइकन सुन तस्कर हुन्छ भएको चाहिँ त्यो हो कि खास
होइन। ओलीको चाहिँ के हो?
अनि उनी पनि गृहमन्त्री भएका मान्छे होइन नि त, 9 महिना।